नेपालबाट जर्मनी आउनको लागि हैन सपना देख्नुभएको छ भने तपाईहरुलाई यहाँसम्म ल्याउने भनेकै त्यही सपनाले हो, अरू कसैले ल्याउँदैन। तपाई आफैले पहल गर्नुपर्ने हुन्छ, आफैले कोसिस गर्नुपर्ने हुन्छ, आफैले हरेक दिन सोच्नुपर्ने हुन्छ, बाटोहरू खोज्नुपर्ने हुन्छ र तपाईभित्रको जिनियस एजेन्टलाई चाहिँ बिउजाउनु पर्ने हुन्छ हैन। सबै मान्छेले कसरी आउन सकिन्छ, कसरी जाने हैन। नेपालमा थाहा नै छ तपाईहरुलाई कति दुःख छ, कति टेन्सन छ, तनाव छ हैन। त्यो तपाईहरु सबैले एक्सप्लेन गर्नु पर्दैन, मलाई पनि थाहा छ। सायद 25%ले राम्रो बिजनेस या व्यवसाय या कुनै काम गर्न सकेको होला नेपालमा, तर म्याक्सिमम सबै 95%ले चाहिँ, 75%ले चाहिँ दुःखै पाएको छन् हैन। हरेक कुरामा लस हैन, हरेक कुरामा चाहिँ स्ट्रेस, हरेक कुरामा हैन समस्या, बाधा, अवरोध। सो तपाईहरुलाई चाहिँ मैले जानेको कुराहरू गाइडलाइन दिइरहेको हुन्छु। कुन वेबाट चाहिँ आउनुहुन्छ तपाईहरु, कुन वेलाई चाहिँ लिएर आउन सोच बनाउनु भएको छ नेपालबाट, मलाई कमेन्ट गर्नुहोस् र त्यो अनुसारले म तपाईहरुको चाहिँ कमेन्टलाई फलो गरेर त्यसको चाहिँ भिडियोहरू बनाउने छु है त। पहिले म नेपालमा हुँदा पनि कसरी चाहिँ अब युरोप जाने भन्ने सोच हुन्थ्यो होइन। युरोप आइसकेपछि जब म रोमानिया पुगेँ, रोमानिया पुगेपछि फेरि म कसरी जर्मनी पुग्ने भन्ने सोच हुन्थ्यो होइन। र जर्मनी आइपुगेँ आज र त्यही म जान्छु, एनिहाउ म पुग्छु होइन, मेरो सपना पुरा गर्छु भन्ने सोचले नै आज म यहाँ आइपुगेको हुँ होइन। हिजोको समय मलाई पनि लाग्थ्यो सकिन्न होला होइन, कसरी जाने, एक त युरोपको भिजा लाग्नै गाह्रो छ, युरोप भिजा लाग्यो भने फेरि जर्मनी गएर चाहिँ के गर्ने, कसो गर्ने भन्ने कुरोहरू अनभिज्ञ थिएँ।
Nächster Halt: Achim.
तर आज सोसियल मिडियाको सहयोगले होइन धेरै कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ।
Ausstieg in Fahrtrichtung rechts.
र तपाईँहरू यदि जर्मनी आउने सोच छ भने, सपना छ भने त्यही सपना र भिजन बोकेर होइन हरेक दिन तपाईँले गुगलमा रिसर्च गर्नुहोस् होइन, अनि युट्युबहरूमा, सोसियल मिडियामा हेर्नुहोस् कुन चाहिँ वे होइन सिपेस्ट छ, कुन चाहिँ वेबाट चाहिँ हामी सजिलै आउन सक्छौँ, त्यहाँबाट हेर्नुहोस्। धेरैवटा वे छ, तपाईँले आउँछु म जर्मनी पुग्छु होइन, मेरो जर्मनी चाहिँ यहाँ पुगेर मात्रै म चाहिँ मेरो सपना पुरा गर्छु भन्ने सोच बनाउनु भयो भने तपाईँ अवश्य आइपुग्नुहुन्छ। र जर्मनीमा आउनुको लागि धेरै वेहरू छन्, धेरै है। नम्बर एकमा त तपाईँलाई स्टुडेन्ट भिजा छँदैछ होइन, जो स्टुडेन्ट हुनुहुन्छ उहाँहरूको लागि, र जो चाहिँ पढे लेखेको हुनुहुन्न, जसले चाहिँ एसएलसी मात्रै गर्नुभएको छ उहाँहरूको लागि पनि औपेयर भिजा छ, औपेयर भिजा पनि गर्न सक्नुहुन्छ।
Ausstieg in Fahrtrichtung rechts.
अनि अर्को कुरो चाहिँ तपाईँलाई हाउस बिल्डिङ भन्ने पनि छ, जसमा चाहिँ 12 क्लियर गर्नुपर्छ। जर्मनीमा नेपालबाट डाइरेक्ट हाउस बिल्डिङको लागि चाहिँ तपाईँले 12 क्लियर गर्नुपर्छ। 12 क्लियर गरेको मान्छेले हाउस बिल्डिङबाट पनि आउन सक्नुहुन्छ। त्यो मात्रै नभएर जोसँग स्किल छ हाई प्रोफाइलको, उहाँ स्किल भएको मान्छेहरूले पनि आफ्नो स्किललाई चाहिँ होइन अब त्यो सोअप गरेर होइन, आफ्नो एक्सपिरियन्सहरू सोअप गरेर तपाईँहरू स्किलमा डाइरेक्ट पनि अफर लेटरहरू लिएर आउन सक्नुहुन्छ है। अनि अर्को कुरो चाहिँ स्पोन्सर पनि छ, तपाईँहरूले स्पोन्सर गरेर पनि आउन सक्नुहुन्छ। कुनै साथी या कुनै पनि दाजुभाइ आफन्तहरूलाई भनेर तपाईँहरूको स्किललाई चाहिँ जस्तै होटल लाइन भयो होइन, कुनै पनि सेक्टरहरूमा तपाईँले स्पोन्सरबाट पनि आउन सक्नुहुन्छ। त्यति मात्रै नभएर तपाईँहरू भिजिट भिजाको माध्यमबाट डाइरेक्ट जर्मनीमा आउनु चाहिँ साह्रो छ होइन, तर तपाईँहरूले अरू अरू कन्ट्रीमा, युरोप कन्ट्रीको अरू अरू कन्ट्रीमा भिजिट लगाएर तपाईँ Schengen कन्ट्रीमा भिजिट भिसा लाउन सक्नुभयो भने सजिलै जर्मनी आउन सक्नुहुन्छ र आफ्नो Dream पुरा गर्न सक्नुहुन्छ।
Zug über Bremen Hauptbahnhof, Bremen-Burg, Bremen-Vegesack nach Bremen-Farge.
जर्मनी आइसकेपछि के गर्ने भन्ने कुराहरू चाहिँ मेरो युट्युब च्यानलमा गएर तपाईँले हेर्नुभयो भने तपाईँ भिजिटबाट आउनुभएको छ, यही आउने सोचमा हुनुहुन्छ, जर्मनीमा बस्ने सोचमा हुनुहुन्छ भने धेरै वेहरू छ जुन तपाईँहरूले मेरो मात्रै भिडियोमा होइन धेरै अरू युट्युबरहरूले पनि राखेको छ।
Nächster Halt: Bremen-Mahndorf.
सो तपाईँहरूले चाहिँ सोच बनाउनु हो भने आउन सक्नुहुन्छ। र त्यति मात्रै नभएर अर्को धेरै उपायहरू छन् जुन चाहिँ म युट्युब च्यानलमा तत्पर राख्दै हरेक दिन राख्दै जान्छु होइन। र त्यसको लागि चाहिँ तपाईँहरू ल्याङ्ग्वेज भिजाको लागि पनि एप्लाई गरेर आउन सक्नुहुन्छ। तपाईँलाई डे बाई डे तपाईँहरूले क्वेसन राख्नुहोस् होइन, कमेन्ट गर्नुहोस् र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन प्रेस गर्नुहोस् र तपाईँहरूले राखेको क्वेसन अनुसार नै म तपाईँहरूलाई चाहिँ सबै एन्सर राख्नेछु। र सँगसँगै पोडकास्ट भिडियो बनाएर चाहिँ तपाईँको क्वेसन जिज्ञासा एकदम नेपालीहरूलाई सजिलै आउनलाई अनि नेपालीहरू चाहिँ यहाँ आएर के कसरी टिक्न सक्छ, कसरी अगाडि बढ्न सक्छ, कुन कुन सेक्टरमा राम्रो छ त्यो विषयमा होइन। हाउस बिल्डिङमा पनि एउटा सबैभन्दा राम्रो सेक्टर फरक फरक हुन्छ होइन। र त्यो सम्बन्धी पनि जानकारी दिन्छु। त्यसको लागि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ, कमेन्ट गर्नुपर्ने हुन्छ र हामी भिडियो कन्फरेन्समा पनि कुरा गर्नेछौँ। यदि तपाईँ भिडियो कन्फरेन्समा इच्छुक हुनुहुन्छ भने यो भिडियोलाई चाहिँ सेयर गर्नुपर्ने हुन्छ होइन, फेसबुक सोसियल मिडियाहरूमा। त्यसपछि तपाईँहरूलाई मैले जानेको बुझेको गाइडलाइनहरू दिने नै छु र सँगसँगै नजानेको बुझ्न बाँकी कुराहरू पनि अग्रजहरूसँग बुझेर तपाईँहरूलाई राख्नेछु है त। सबैजनाले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला है त। Thank you. जर्मनीमा चाहिँ क्रिसमसको चाहिँ चहलपहल सुरु भइसकेको छ होइन। सो यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ पुरै क्रिसमसको माहौल चाहिँ एकदमै भव्य भइरहेको छ है। सो यहाँ ड्रिङ्कको लागि होइन, ब्रेकफास्टको लागि होइन, यो चाहिँ ठ्याक्कै ब्रेमेन बानको नजिकै होइन, स्टेसन मतलब ट्रेन स्टेसनमै छ भनौँ न। सो अहिले चाहिँ तपाईँहरूलाई म यो क्रिसमसको चहलपहल देखाउँदैछु होइन। छुट्टै किसिमको एउटा भाइब आउँछ यस्तो चहलपहलहरू देख्दाखेरि। जसरी हाम्रो दसैँ तिहार होइन, छठ मनाउँछौँ नेपालीहरूले, त्यसरी नै यहाँ जर्मनीमा चाहिँ क्रिसमस फेस्टिभललाई चाहिँ एकदम भव्यसँग मनाउनुहुन्छ उहाँहरूले। यहाँ चाहिँ एकदमै चहलपहल भइरहेछ क्रिसमसको है, यस्तो मजाले है। त्यो ब्रेमेनको हाफबानफमा हो होइन। यसरी विभिन्न चिजहरू सजाएर राखिएको छ होइन, राम्रो छ एकदमै। भिजिट गर्न लायकको छ। यसरी सजावट गरेर मजाले बनाएर चाहिँ क्रिसमसलाई चाहिँ welcome गरिरहनु भएको छ उहाँले। यो तपाईँहरूले म यताको सिन देखाउँदैछु, फेरि म उताको पनि यता अर्को साइडको पनि सिन देखाउने नै छु तपाईँहरूलाई होइन। यहाँनिर ठुलो ठुलो मन्दिरहरू, मन्दिर भन्नु के सरी चर्च भनौँ होइन, उहाँहरूको मन्दिरै हो, हाम्रो मन्दिर भने जस्तै, हिन्दूहरूको मन्दिर भने जस्तै उहाँहरूको चाहिँ चर्च। ल हेर्नुहोस्, यहाँ चढेर चाहिँ केटाकेटी खेल्ने ठाउँ।
Gott schenkt uns einen Sohn, um uns zu zeigen, wie sehr er uns liebt, wie sehr er bereit ist, uns zu verzeihen.
ए तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन,